काठमाडौँमा जारी पाँचौं आरबीबी एनबीए राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2020को महिलातर्फको सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार सम्पन्न ग्रुप एमा दुई विभागीय टोली बीचको प्रतिस्पर्धामा एपीएफले सेनाको त्रिभुवन आर्मी क्लब टिएससीमाथि 3-1को जित निकाल्दै समूह विजेता बन्न सफल भयो। एपीएफले टिएससीलाई 25-10, 19-25, 25-18, 25-11 अङ्कले पराजित गरेको हो। दुवै टिम यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेका थिए। महिलाकै समूह बीको प्रतिस्पर्धामा होङ्जी न्यू डायमन्ड स्पोर्ट्स क्लब र ढोरपाटन स्पोर्ट्स क्लब बीचको खेलमा न्यू डायमन्डले जित निकाल्यो। न्यू डायमन्डले 25-3, 25-16, 25-12को जित निकालेको हो। यसका साथै न्यू डायमन्ड समूह विजेता बन्दै सेमिफाइनलमा सेनासँगको भिडन्त पक्का गर्यो। अब सेमिफाइनलमा एपीएफले समूह बीको उपविजेता अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग र टिएससीले समूह बीको विजेता होङ्सी न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सञ्चालित प्रतियोगिताको पुरुषतर्फ लिगको अन्तिम खेलमा एपीएफ र पुलिस क्लबले जित निकालेका छन्। एपीएफले ग्रुप बीमा जावलाखेल भलिबल ट्रेनिङ सेन्टर जेबीसीलाई 25-14, 25-10, 25-9को सोझो सेटमा पराजित गर्दै 6 अङ्कसहित समूह विजेता भयो। यस्तै पुलिसले पनि समूह सीको खेलमा मणि मुकुन्द भलिबल क्लब एमभिसीलाई 25-14, 25-20, 25-14ले पराजित गर्दै समूह विजेता बन्न सफल भयो। यसका साथै पुरुषतर्फ क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। पुरुषतर्फ क्वार्टर फाइनलमा समूह ए को विजेता सेनाको टिएसीले समूह सीको उपविजेता मणि मुकुन्द भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै समूह बीको विजेता एपीएफले समूह डीको उपविजेता बुद्धटोल युवा भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। समूह सीको विजेता नेपाल पुलिस क्लबले समूह ए को उपविजेता नयाँ बजार सामूहिक युवा क्लबसँग तथा समूह डीको विजेता हेल्प नेपाल स्पोर्ट्स क्लबले समूह बीको उपविजेता बुलबुले रारा क्लबसँग प्रतिस्पर्धा गर्ने भएका छन्। बुधबार पुरुषतर्फको क्वार्टर फाइनलका खेलहरू हुनेछन्।